उसलाई आफ्नो बुवा आमाको अनुहारै उसले बिर्सिसक्यो क्या होइन। सायद यस्तो घटना त कसैलाई पनि नघटोस्, किनभने
तपाईँले पनि आफ्नो मम्मीलाई सम्झिनु भयो यो घटनाले गर्दा?
सबैले अझै हामी त अरूको घरमा बस्दाखेरि सम्पर्कमा थियौँ, मेरो आमा यो बुवा यो सबै थाहा थियो, तर त्यो बच्चालाई त आफ्नो आमाको अनुहारै थाहा थिएन क्या। कस्तो दुःख लाग्यो। तर एउटा आमाले बच्चालाई चिन्यो, तर बच्चाले आमालाई चिन्न नसक्दाखेरिको, किनभने आमाले त 9 महिना त्यो बच्चालाई पेटमा राखेको थियो होइन, तर सानो उमेरमा छुटिँदाखेरि उसलाई आमाको अनुहार पनि याद भएन क्या होइन। कस्तो दुःख लाग्यो अनि खुसी पनि लाग्यो। पछि उहाँ दुवैजनाको मिलन भयो होइन। अर्जुन सरलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले एउटा आमा र बच्चालाई मिलाइदिनु भयो क्या, धन्यवाद दिन चाहन्छु।
यो सामाजिक सञ्जालकै थ्रुबाट चाहिँ यो परिवार एक हुँदै गर्दाखेरि अब आम जनताले पनि होइन कति
गएर रुन्थेँ होइन, अनि त्यहाँ गरेको व्यवहारले एकपटक त मलाई मर्न पनि मन लागेको थियो। म माथि छतमा गएँ,
तपाईँले आत्महत्या गर्न मन लागेको?
किनभने त्यहाँ बस्दाखेरि एकदम धेरै गाह्रो भएको थियो क्या मलाई। फोनमा खुसी पनि लाग्यो अनि कहीँ कतै भावुक पनि बनायो, किनभने एउटा सानो उमेर, लगभग 6 वर्षको उमेरमा एउटा आमाबाट टाढिएकी छोरी आज वर्षौँपछि आमाले भेट्नु भएको छ। त्यो कुरामा चाहिँ एकदम धेरै खुसी लाग्यो अनि कहीँ कतै दुःख पनि लाग्यो। एउटा सानो बच्चा जब 6 वर्षको उमेरमा ऊ घर परिवारबाट टाढा भयो होइन, कसरी बसेको होला। हुन त संरक्षण गर्ने व्यक्तिको हात एकदम राम्रो पर्यो, राम्रो ठाउँमा पुग्नु भयो होइन। यदि नराम्रै ठाउँमा पुगेको भए सायद उहाँको जिन्दगी के हुन्थ्यो त्यो थाहा छैन, तर जसको कोही छैन त्यसको भगवान् छ भनेर भनिन्छ नि त। एउटा कारणवश एउटा परिवारबाट छुटिसकेपछि एउटा राम्रो मान्छेको हातमा परेर अहिले ठुलो उमेरको भइसकेपछि फेरि आफ्नो परिवार आफ्नो आमालाई पाउनु भएको छ होइन, एकदम धेरै खुसी लागेको छ। यस्ता धेरै घटनाहरू हामीले देख्छौँ, कतिपय घटनाहरू अझै पनि यस्ता छन्, एउटा आमा बुवा परिवार छुट्टिएका, छुट्टिनु परेको एउटा घटनाले छुट्टा राखेको होइन, एउटा परिवारसँग भेट्न नपाएको अवस्था धेरै छ। तर जसरी अर्जुन भुसाल सरले यो भिडियो सम्प्रेषण गर्नुभयो त्यसपछि खुसी पनि लाग्यो, एउटा बच्चाले आमा पायो, कति तडपिएको होला। हुन त राम्रो मान्छेको हातमा परे तापनि आमा भनेको आमा नै हुन्छ क्या होइन।
हो।
एउटा आमाको महसुस प्रत्येक पल हुन्थ्यो होला, त्यो कति गाह्रो गरेर बसेको होला, सायद आमालाई भेट्छु कि भेट्दिनँ भन्ने पनि भएको थियो होला होइन। एकदम धेरै भावुक बनायो त्यो भिडियोले।
त्यसो बुवासँग पनि छुट्नु भइसकेको रहेछ आमा होइन, अगाडि नै छुट्टी, त्यो जुन नानी छुट्टिनुभन्दा अगाडि आमा बाहिर जानुभएको भन्ने कुरा पनि आइरहेको छ। यद्यपि जब त्यो भिडियो सार्वजनिक भइसकेपछि मात्रै छोरी त यस्तो अवस्थामा रहेछ भन्ने आमाले थाहा पाइछिन् होइन। त्यो देख्दा झन् हामी झन् अचम्मित भयौँ। जस्तो बुवाले एउटा कुनै बजारमा धुलीखेलको ठाउँमा लगेर एकछिन राखेको छोडिएको भन्ने कुरा पनि छ, यसलाई कसरी हेर्नुहुन्छ?
यसलाई हेर्नु पर्दाखेरि अब पनि आफ्नो बुवाले त्यसो छोड्दैन होला होइन, त्यो एउटा संयोग भनौँ अथवा त्यो कस्तो खालको घटना भयो क्या, एउटा सायद त्यही ठाउँमा बच्चा राखेर आफ्नो काममा निस्किनु भएको थियो कि होइन, एकछिनमा आउँछु भनेर जानुभएको थियो कि होइन।
एकैछिनमा आउनु पनि भयो कि बा?
कहिलेकाहीँ हामी सँगसँगै हिँड्दाखेरि हामी पनि आफ्नो बच्चालाई तिमी यहाँ बस्दै गर, म एकछिनमा आउँछु भनेर हामी पनि राखेर हिँड्छौँ क्या। त्यो त्यस्तै भए पनि हुनसक्छ। हुन त अब बुवाको कुरा के थियो, किन त्यसरी छोरीलाई राखेर जानुभयो होइन, त्यो आफ्नो बाध्यता पनि थियो होला, त्यो कुराहरू त पछि आउन नै सक्छ होइन। किनभने कसैलाई रहर हुँदैन कि आफ्नो बच्चा जस्तो सुकै होस्, आफ्नो अवस्था जस्तो सुकै होस्, आफूसँगै रहोस्, आफूसँगै बसोस्, आफूसँगै रमाओस् भन्ने चाहना सबैको हुन्छ। सायद त्यहाँ एउटा बाध्यता पनि हुनसक्छ, जे पनि हुनसक्छ नि त, यो कुराहरू त पछि आउन सक्छ। तर मलाई कतिपयले भन्नुहुन्छ बुवाले छोडेर गएको होला भनेर भन्नुहुन्छ, तर त्यस्तो होइन होला कि। बुवाले आफ्नो बच्चालाई असाध्यै माया गर्छन्, आमाले जति माया गरिरहेको हुन्छ बुवाले पनि त्यति नै गर्नुहुन्छ सायद।
दर्शकवृन्द नमस्कार। भर्खरै तपाईँले सामाजिक सञ्जालमा भिडियो त हेर्नुभयो होला, अर्जुन भुसालले जुन एउटा भिडियो सार्वजनिक गर्नुभएको थियो, अहिले त्यो भिडियो हेरेर आम नेपाली जनताको आँखा रसाएको छ। र भर्खरै भाउजूसँग पनि कुराकानी भएको थियो, विनयजङ बस्नेतजीको वाइफ हुनुहुन्छ उहाँ, पुजा बस्नेतजी हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा।
धन्यवाद दाइ।
सन्चै हुनुहुन्छ?
ठिक छ।
भिडियो हेर्नुभयो होला है, त्यत्रो लामो समयसम्म बच्ची एकजना नानी हराएकी रहेछिन् होइन, र यतिखेर आमाले भेटाउन सफल हुनुभएको छ। कस्तो लाग्यो त्यो भिडियो हेर्दा? अलिकति भावुक भयो हामी चाहिँ।
देखाउन मात्रै नसक्ने होला होइन, कतिपय कुरामा आमाले बढी माया देखाइरहेको हुन्छ, तर बुवालाई पनि त्यत्तिकै माया हुन्छ, त्यसरी त छोडेर जानु भएन होला पक्कै पनि।
जस्तो आज बिहान मात्रै मेरो संवाद भएको थियो अर्जुन भूषालजीसँग, मैले फोन गरेको थिएँ, उहाँले भन्नुहुन्थ्यो अहिले मैले त्यो सरप्राइज चाहिँ खोल्न चाहिनँ, दर्शकहरूलाई म सरप्राइज खोल्न चाहँदिनँ, किनभने उहाँले नै उठाएको विषय हो यो, त्यही भएर उहाँलाई नै सार्वजनिक गर्नुहोस् भन्ने मेरो चाहना रह्यो होइन। छिट्टै दर्शकहरूको लागि अर्को एउटा खुसीको खबर पनि ल्याउँदै हुनुहुन्छ। उहाँ यतिखेर जुन ठाउँमा त्यो खुसीको खबर भेटिएको छ त्यो खुसीको खबरको लागि उहाँ जानुभएको छ। मैले नाम ठेगाना केही मैले भन्न चाहिनँ, सबै यतिखेर सरप्राइज राखेको छु। दर्शकहरूले अर्को एउटा पनि खुसीको खबर पाउँदै हुनुहुन्छ छिट्टै।
पक्कै पनि यो खुसीको खबर छिटै प्राप्त होस् होइन। जसरी उहाँले एउटा खोज पत्रकारिता गरेर एउटा परिवारलाई मिलाउने काम गर्नुभएको छ, अझै राम्रो गर्दै जाओस् होइन। अझै सायद त्यही परिवारको लागि होस्, अरू कसैको लागि होस्, खुसीको कुराहरू चाहिँ
त्यो नानीको लागि अर्को एउटा खुसीको खबर पनि छिट्टै पनि आउँदैछ।
पक्कै पनि बधाई पनि दिन चाहन्छु, यो खुसीको खबर छिटै आओस् होइन। किनभने त्यो नानी जब 6 वर्षको उमेरमा हराउनु भयो, उहाँको रहरहरू इच्छाहरू त धेरै थियो होला होइन। मान्छे 4-5 वर्षको भइसकेपछि ऊ बुझ्न सक्ने हुन्छ क्या, उसको जीवनमा हरेक आवश्यकताहरू उसले पुरा गर्न चाहन्छ, एउटा परिवारसँग बसेर रमाउन चाहन्छ। विशेष गरी जब हामी परिवारबाट अलग भएर कुनै ठाउँमा बस्छौँ, धेरै अभावहरू महसुस हुन्छ होला। हामी राम्रो ठाउँमा पुगे पनि हामीले खुलेर कतै कुरा गर्न सक्दैनौँ, किनभने हामीलाई हुन्छ नि त आफ्नो बुवा आमा जस्तो कोही पनि हुँदैन क्या। त्यो कुराहरू मैले पनि फिल गरेको छु। म सानो हुँदाखेरि मैले बारम्बार भन्ने गर्छु, म पढ्नका लागि नै अरूकै घरमा बस्या हो होला, त्यहाँ माया गर्नुहुन्थ्यो होला मलाई होइन। तर प्रत्येक पल आमा बुवाको कमीको महसुस चाहिँ सधैँ हुन्थ्यो क्या। हरेक कुराहरू सेयर गर्न पाउँथ्यो होला, भन्न पाउँथ्यो होला, रमाउन पाउँथ्यो होला। विशेष गरी जब चाडपर्वहरू आउँछ होइन, आमा बुवाको एकदम धेरै याद आउँछ। त्यो बच्चालाई पनि त्यो भएको थियो होला क्या, सायद त्यस्तो सानो उमेरमा हराउँदाखेरि अब आमालाई कहाँ खोज्न जानु, बुवालाई कहाँ खोज्न जानु होइन। कल्पना पनि थिएन होला कि आमा बुवा भेट्छु होला भनेर। आमा भेट्नु भएको छ, भाग्यमानी पनि हुनुहुन्छ।
अब यो परिवार छ नि, अब एकपछि एक मिल्दै हुनुहुन्छ, भेट्दै हुनुहुन्छ, अब के हुन्छ उहाँहरूको परिवार मिल्छ जस्तो लाग्छ? तपाईँको अनुमान के छ यसमा?
मिल्नुपर्छ, किनभने
एकै ठाउँ बस्ने वातावरण कतिको सहजीकरण हुन्छ जस्तो लाग्छ यहाँलाई?
सहजीकरण गराउनुपर्छ, किनभने परिवारभन्दा ठुलो के पनि छैन क्या। हामीले परिवारको महत्त्व एकदम ढिला बुझ्छौँ क्या। होला हामी सँगै बस्दाखेरि झैझगडा होला, मन नमिल्ला होइन, हामीले एकले अर्कालाई नरुचाउला, तर जब त्यो परिवार छुट्छ नि अनि मात्रै परिवारको महत्त्व थाहा हुन्छ। त्यो हिसाबले यो परिवार फेरि पनि जोडेर एक ठाउँमा आयो भने मिलेर बस्न सक्नुपर्छ, किनभने त्यहाँ आमाले पनि एउटा बच्चाको कमीको अनुभव गरेको छ, एउटा बच्चाले आमाको कमीको अनुभव गरेको छ। अझै धेरै आफ्नो परिवारमा को को हुनुहुन्थ्यो, हरेक सदस्यले हरेकको कमीलाई महसुस गर्नुभएको छ नि त। अब यो भगवान्ले मिलाएको परिवार हो, सायद यो परिवार मिलिसकेपछि अझै राम्रो हुन सक्छ। त्यो हिसाबले परिवारका सबै सदस्यहरूको अब भेट होस्, एकै ठाउँमा होस्, एउटा राम्रो खुसी तरिकाले अबको जीवन बाँचोस् भन्ने मेरो चाहना हो। अब सम्भव होला नहोला यो त उहाँहरूको हातमा हो, किनभने यो घटना कसरी घटेको थियो, किन घटेको थियो, के को लागि घटेको थियो, किन छुट्टिएर बस्नु पर्यो, किन यति वर्षसम्म कोही सम्पर्कमा हुन सकेनन्, त्यो त उहाँहरूको एउटा मनलाई थाहा छ कि उहाँहरूलाई नै थाहा छ नि त। अब पछि सबैजना एकै ठाउँमा आइसकेपछि पक्कै उहाँहरूले आफ्नो कुरा त खोल्नुहुन्छ होला, त्यसपछि बस्न सम्भव छ कि छैन।
जस्तो यो घटना हेर्दाखेरि मैले चाहिँ के अनुमान गरेँ, जस्तो अमिताभ बच्चनको पालामा होइन, त्यो जमानामा क्या 90s फिल्महरूमा यस्तै यस्तै टाइपको स्टोरीहरू चाहिँ देखिन्थ्यो क्या, पहिला छुटिएको अनि पछि गएर मिलेको होइन। यतिखेर त्यो परिवार भेटिँदै गर्दाखेरि मैले चाहिँ के महसुस गरेँ, सिनेमा हेरेको जो हो कि साँच्चै हो कि होइन भन्ने टाइपमा क्या, कस्तो अनुभव,
मलाई पनि त्यस्तो भइरहेछ, किनभने पहिला पहिला धेरै फिल्म हेर्थ्यौँ हामीले होइन। पहिलाको फिल्मको स्टोरी नै यो हो क्या, एउटा परिवार हुन्छ, छुट्टिन्छ, धेरै वर्षसम्म कहाँ हराउँछ, त्यसपछि आउँछ अनि मिलन हुन्छ, राम्रो तरिकाले अगाडि बढ्छ, त्यो देख्थ्यौँ कि। आज रियल घटना हामीले घटेका छौँ। हुन त भनिन्छ नि फिल्ममा पनि रियल स्टोरीहरू नै राखिरहेका हुन्छ र, तर हामी त्यसलाई फिल्मको रूपमा हेर्छौँ। वास्तवमा यस्तो हुने रहेछ आज त्यो बच्चाको जिन्दगीमा पनि त्यस्तै खालको घटना घट्यो त्यो परिवारसँग होइन। अब लामो समयपछि भेट हुँदैछ, अब चाहिँ के हुन्छ, अब आउने स्टोरी चाहिँ के हुन्छ भने त्यो उत्सुकता चाहिँ भइरहेको छ क्या, त्यो हेर्न चाहिँ मन छ होइन।
उत्सुकता।
जे भए पनि राम्रो होस् भन्ने चाहिँ हो।
अब जतिखेर हामीले त्यो भिडियो हेऱ्यौँ नि, अनि अर्जुन भूषालजीले सोध्नु भएको छ क्या त्यहाँ नानीलाई, उहाँलाई चिन्यौ भनेर सोध्नु भएको छ होइन। त्यो बच्चीले भनेकी छिन् मैले चिनिनँ भनेको छिन् होइन। अनि यतापट्टि मम्मीलाई सोधेको हुन्छ उहाँले होइन, उहाँलाई चिन्नुभयो भन्दाखेरि मैले चिनेँ, को हुनुहुन्छ उहाँ, छोरी हो भन्दाखेरि अर्जुन भूषालले चिनाउनु भयो नि, तपाईँको तिम्रो म मम्मी हुनुहुन्छ उहाँ भन्दाखेरि त्यहाँ रुवाबसी चलेको थियो।
हो, त्यो सिन एकदम दुःखदायी थियो होइन। मैले पनि हेरेँ, बिचमा पुरै हेर्न नपाए पनि के रहेछ भनेर अलिकति चाहिँ हेरेको थिएँ। जसरी एउटा बच्चाले आफ्नो आमालाई चिन्दैन क्या, त्यो त एउटा घटनाले नै निम्ताएको हो नि त होइन।
आफ्नो आमा बुवालाई चिन्ने रहर त कसलाई पो हुँदैन र, एउटा सानो उमेरको बच्चा
कतिपयको मान्छेहरू पनि हराएको यस्तै घटनाहरू अझै पनि आउलान् भविष्यमा, कतिपय हाम्रै क्यामेराले पनि भेटाएका छौँ होइन। यो घटनाले गर्दा धेरै नेपालीहरू रोए, साँच्चै नै एकदमै भावुक थियो त्यो भिडियो।
हो, एकदम धेरै भावुक। हुन त तपाईँले पनि यस्ता धेरै भिडियोहरू हाल्नुहुन्छ, कतिपयको परिवार मिलाइदिनु भएको छ, कतिपयको बच्चाहरू मिलाइदिनु भएको छ, तर यो मलाई कस्तो हुन्छ नि त सबैलाई रुवाउने खालको क्या। सायद हामीले यस्तो घटनाहरू पनि छन् र भनेर कल्पना नै गरेका थिएनौँ क्या, लुकेर बसिरहेका रहेछन् होइन। एउटा तडपिएको परिवार फेरि एक हुन सम्भव भएको छ। यदि हामीले साँच्चीकै पत्रकारिता गर्ने हो भने यस्ता खालका भिडियोहरूलाई चाहिँ सम्प्रेषण गर्न जरुरी छ जस्तो लाग्छ। पछिल्लो समयमा अलिकति हामीले उटपट्याङ भिडियोहरू हेर्नुभन्दा, उटपट्याङ काम गर्नुभन्दा पनि यस्ता घटनाहरूलाई खोजेर अगाडि ल्याउन जरुरी छ, ताकि त्यो अब त्यो बच्चाको मनले दिएको आशीर्वाद त लाग्छ नि अर्जुन सरलाई, किनभने रोएको मन आज खुसी भएर बस्दैछ होइन। एउटा आमा तडपिरहेको आमा आज खुसी भएर बस्दैछ भने अर्जुन सरलाई त भरपूर्ण आशीर्वाद दिन्छन् र मान्छेको मनले दिएको आशीर्वाद लाग्ने हो। हामीले धेरै ठाउँमा जान्छौँ, हामी मन्दिर ढोग्छौँ, केही माग्छौँ, हाम्रो इच्छा पुरा गरिदिनुहोस् भन्छौँ, तर त्यो ढुङ्गाको मूर्तिले दिएको आशीर्वादभन्दा मान्छे रोएको मनले दिएको आशीर्वाद लाग्छ भन्छ नि त, एकदम राम्रो गर्नु लाग्छ।
तपाईँ भर्खरै आँसु निस्केको देखेँ मैले तपाईँको आँखा पनि होइन, रसाए आँखाहरू। मम्मीलाई सम्झिँदा त कसरी सम्झिनुहुन्छ यहाँले? तपाईँको पनि त्यस्तो केही घटना जस्तो लाग्यो हो? तपाईँको पनि जीवनमा घटना छ आमासँगको?
कस्तो घटना भन्दा नि मेरो त्यस्तो ठुलो त होइन, तर जब 12 वर्षको हुँदाखेरि मैले मेरो बुवालाई गुमाएँ। मम्मीले पढाउन सक्नु भएन, स्थिति भएन। एउटा एकल महिलालाई सङ्घर्ष गर्न धेरै गाह्रो हुन्छ। समाजको तितो मिठो वचन सुन्दै उहाँले चाहिँ हामीलाई पढाउनको लागि भनेर अरूकै घरमा राख्नुभयो। अनि अर्को घरमा बस्दाखेरिको मम्मीको कमी मैले धेरै पटक महसुस गरेको छु।
भए पनि त त्यतिखेरसम्म केही समय त तपाईँ छुटेर बस्दाखेरिको त्यो दिन चाहिँ सम्झिनु भयो।
5-6 वर्षसम्म
5-6 वर्षमा मम्मीसँग भेटै भएन तपाईँको?
चाडपर्वहरू आउँथ्यो, जान मन लाग्थ्यो, तर जान समयले दिँदैन थियो अथवा त्यो अरूकोमा बसिसकेपछि उहाँहरूले भनेकै मान्नु पर्थ्यो होइन। सधैँ भेट्न मन लाग्थ्यो, म पटक पटक रुन्थेँ, म कसैलाई रोएर देखाउन सक्दैन थिएँ कि। टोइलेटभित्र कुरा गर्दाखेरि पनि धेरै बेरसम्म फोनमा कुरा गर्न पाउँदैन थिएँ, म टोइलेटभित्र गएर रुन्थेँ होइन। अनि त्यहाँ गरेको व्यवहारले एकपटक त मलाई मर्न पनि मन लागेको थियो। म माथि छतमा गएँ,
तपाईँले आत्महत्या गर्न मन लागेको?
किनभने त्यहाँ बस्दाखेरि एकदम धेरै गाह्रो भएको थियो क्या। मलाई फोनमा कुरा गर्दाखेरि पनि धेरै बेरसम्म फोनमा कुरा गर्न पाउँदैन थिएँ। मम्मीको याद आउँथ्यो, घरको याद आउँथ्यो, बुवा हुनुहुन्न थियो बिचरा। मम्मीले हामीलाई खुसीले रहरले राख्यो होइन नि, एउटा बाध्यताले राख्नु भएको थियो। अनि त्यहाँ बस्दै गर्दाखेरि कहिलेकाहीँ यस्तो तितो मिठो मिठो वचनहरू सुन्नु पर्थ्यो क्या। अनि मलाई हो म त नबाँच्छु कि क्या जस्तो पनि लाग्थ्यो। माथि छतमा गएँ, गएर बसेँ, केही भएर धेरै कुराहरू सोचेँ, तर नसक्ने रहेछ मान्छे मर्न भन्छ नि त, म त मर्न पाए हुन्थ्यो भनेर भन्छौँ नि त होइन।
गाह्रो हुन्छ है।
तर मर्न चाहिँ त्यति सहज छैन रहेछ, सकिँदैन रहेछ। सायद भगवान्ले पनि बचाएर राख्नुभयो, के गर्नु थियो र त आज यस ठाउँमा छु।
जस्तो त्यो परिवार, जुन परिवार अहिले मिलन भएको छ होइन, आमा भेटिनु भएको छ, जुन नानी त्यो ठाउँमा राम्रो मान्छेले भेट्नुभयो होइन, घटना त्यस्तो ठुलो घटना छ पाएन भनौँ न एक प्रकारले, त्यो नानीलाई भगवान्ले आशीर्वाद दिएको नै भन्नुपर्छ। किन भन्दा आश्रम जस्तो एउटा पवित्र ठाउँमा चाहिँ उनी पुगिन् र त्यसपछि त्यहीँबाट पढ्दै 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 यतिखेर 12 कक्षासम्म पुगेकी रहेछन् र पढाइ पनि एकदमै राम्रो भन्ने कुरो मैले आश्रमको म्यामबाट चाहिँ मैले कुराहरू पनि बुझेँ होइन। यद्यपि हामी पनि बुझ्नेछौँ कुराहरू के हो, हामीलाई चाहिँ एकदमै भावुक लाग्यो त्यो स्टोरी होइन। त्यो कस्तो लाग्यो तपाईँलाई भन्नु त? त्यतिखेर त्यो घटना पनि घट्न सक्थ्यो नि यदि गलत हात मान्छेको हातमा परेको भए त।
हो हो हो, मैले अघि पनि भनेको थिएँ, उहाँको भाग्य रहेछ र उहाँ एउटा राम्रो मान्छेको हातमा पुग्नुभयो, राम्रो आश्रममा पुग्नुभयो। किनभने आश्रमहरू पनि आजभोलि धेरै खुलिसकेका छन् कि कतिपय आश्रमले देखाउनका लागि काम गरेका छन् भने कतिपय आश्रमले साँच्चीकै मान्छेलाई संरक्षण गरेर उनीहरूको भविष्य बनाउने काम पनि गरेका छन्। मलाई यो आश्रमप्रति एकदम श्रद्धा पनि लाग्यो, किनभने उहाँले
तपाईँको तर्फबाट के भन्नुहुन्छ त्यो आश्रमका सञ्चालिका भनौँ, होल टिम, आश्रमको होल टिमलाई?
मलाई त त्यो आश्रममा गएर एकपटक भेट्न मन छ। त्यस्तो सफा निस्वार्थ तरिकाले उहाँले काम गरिरहनु भएको छ, कसैको भविष्य बनाउनका लागि उहाँले कति सङ्घर्ष गर्नुभएको छ। सायद समय मिल्यो भने म पनि गएर भेट्छु कि। एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एउटा बच्चालाई संरक्षण गरेर, हुन त त्यस्ता बच्चा उहाँले धेरै संरक्षण गर्नुभयो होला, तर यो अहिले देखिएको घटना होइन। उहाँलाई चाहिँ सम्मान गर्न लायक योग्य हुनुहुन्छ क्या, उहाँलाई एकपटक सम्मान गर्न जरुरी छ।
अर्जुन भूषालजीलाई के भन्नुहुन्छ?
अर्जुन भूषालजीलाई एकदम धेरै धेरै धन्यवाद।
जसरी मैले एउटा टुटेको परिवारलाई फेरि मिलाउने प्रयास गर्नुभएको छ, एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई जति धन्यवाद दिए पनि एकदम कम छ, किनभने तपाईँले एउटा आमा बच्चा परिवारलाई मिलाउने प्रयास गर्नुभयो। अझै तपाईँले सरप्राइज छ भनेर भन्नुभएको छ, त्यो सरप्राइज छिट्टै अगाडि आओस् र यस्तै राम्रो काम गर्दै जानु होला। मान्छे खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छन् होला। अर्जुन भुसालले काम गर्दै जाँदाखेरि उहाँको खुट्टा तान्ने मान्छेहरू धेरै हुनुहुन्छ। ओ के गरेको होला अहिले, देखाउनको लागि गर्यो, यो गर्यो त्यो गर्यो पहिला भनेको सुन्थेँ क्या, तर उहाँले चाहिँ वास्तविक कामहरू गर्दै आउनुभएको छ क्या, एउटा समाजलाई खाँचो हुने काम गर्दै आउनुभएको छ। यस्तै राम्रो राम्रो काम गर्दै जानु होला, भगवान् हुनुहुन्छ।
त्यो नानी र आमालाई केही छ तपाईँको भनाइ, यदि यो भिडियो हेरिरहनु भएको छ भने?
नानी र आमालाई एकदम धेरै धेरै बधाई दिन चाहन्छु। धेरै समयपछि भए पनि तपाईँहरू भेटिनु भएको छ। अनि विशेष गरी आमालाई होइन, एउटा आमाबाट टाढिएको बच्चा कति गाह्रो गरेर बस्नु भएको थियो होला, सायद अब त्यो बच्चालाई भेट्न पाउँछु कि पाउँदिनँ भन्ने त्यो आश, किनभने बच्चा त सानो थियो, उसलाई थाहा भएन होइन, उसलाई याद भएन होइन, एउटा परिवार खोज्न सकेन, तर त्यो आमालाई त थाहा थियो नि त मेरो एउटा बच्चा छ भनेर। अब त्यो बच्चा मरेको छ भनेर भन्नु कि जिउँदो छ भनेर भन्नु कि के भनेर बस्नु, र आमाको पीडा त छुट्टै हुन्छ होइन। ढिला भए पनि भेट्नु भएको छ, एकदम धेरै खुसी छौँ। सायद हामीभन्दा त तपाईँ धेरै खुसी हुनुहुन्छ, किनभने तपाईँको परिवार भेट्नु भएको छ, तपाईँलाई देखेर हामीलाई पनि त्यत्तिकै खुसी भएको छ कि होइन। अब यो परिवार सँगै एकसाथ रहोस् होइन, आमा छोरीले साट्न नपाएको माया अबको समयमा साट्नु होला भन्न चाहन्छु। छोरी पनि ठुली भइसकिन्, लेखिसकिन्, पढिसकिन्, अबको दिनमा सँगै बसेर आफू बसेको आश्रमलाई पनि बिर्सिनु भएन। आफू जुन ठाउँमा बसेको थिए, जुन ठाउँले आफूलाई संरक्षण गरेको थियो, अब परिवार पाएर त्यो ठाउँलाई चाहिँ बिर्सिनु हुँदैन र आमा सँगसँगै त्यो आश्रमलाई पनि अगाडि लानुहोस् भन्न चाहन्छु म चाहिँ।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु र हाम्रो तर्फबाट पनि अर्जुनजीलाई विशेष धन्यवाद तथा बधाई पनि दिन चाहन्छु। र नानी र मम्मी जो भेटिनु भएको छ उहाँहरूलाई आउँदो जीवन राम्रो होस् भन्ने हाम्रो शुभकामना छ र आश्रमलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छु, जसले चाहिँ त्यो नानीलाई संरक्षण गरेर आजसम्म पढाउने, लेखाउने, खाना खुवाउने हरेक काम आमा भनेर गरिदिनु भयो। यहाँको आश्रमलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र आश्रममा हामी केही छिट्टै हामी पनि भेट्नलाई आउँदैछौँ। हुन्छ, धन्यवाद यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद। म पनि जान चाहन्छु भेट्न एकपटक।
ए हुन्छ,
हस्, धन्यवाद।
म सकेसम्म आजै सम्पर्क गर्नेछु। हुन्छ, हस्, धन्यवाद।